लिएर आउँदै हुन्छ तल ट्याक्सीमा। यहाँसम्म चाहिँ हामी ट्याक्सीमा आउनुपर्छ हो। हेलो, ल welcome भाउजू।
त्यो के सुटिङ गरेको जतिकै गरेको हेर्नु त लाइट।
Cheers।
के भन्नु?
गाइस, नेपालीहरूको चाहिँ न्यु इयर वर्षमा दुईचोटि आउँछ हो कि होइन? जेन्जीको लिडरलाई गाह्रो भएको अवस्थामा फेला पारेको छौँ।
हेलो नमस्ते सेवारो, स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भने न्यु इयर इभ सेलिब्रेसन गर्न अनि दिदीको बर्थडे मनाउन जाँदैछौँ। हेलो दिदी,
हेलो, म चाहिँ उटुस मुटुस भइरहेको छु, भारी पनि धेरै भइरहेको छ। हामी काठमाडौँबाट ललितपुर पुग्नुपर्ने, ढिलो भइसक्यो।
अब चाहिँ हुन्छ, अब त्यहीँ गएर भेटौँ है त, बाई। फाइनली हामी चाहिँ हाम्रो कोलोनी आइपुगेको छौँ। यहाँ दिदीको घर। यस्तो हालत भएको छ क्या हाम्रो चाहिँ, बाइकले उडाएर लोकेसन कता कता भएर आइपुग्यौँ हामी चाहिँ। घर नम्बर 20, बल्ल फेला पारीमा आउनु। सेवारो नमस्कार, सेवारो सेवारो, ह्याप्पी बर्थडे दिदी।
ल thank you.
सेवारो भाउजू। ल जुत्तै पो लगाएर आएछौ खै त।
A few moments later.
नमस्ते, फेरि पनि welcome back. हामी चाहिँ ठ्याक्कै लोकेसनमा आइपुगिसकेको छौँ। पछाडि चाहिँ पुरा आगोहरू रेडी गर्दै हुनुहुन्छ अनि पछाडि चाहिँ पुरा काठमाडौँ भ्यू। हेलो नमस्ते दाई।
ल।
फाइनली हाम्रो लोकेसन चाहिँ हामी आइसकेको छौँ। यहाँसम्म आउनलाई चाहिँ हामीलाई इमाडोल ललितपुरबाट चाहिँ आधी घन्टा लाग्यो ट्याक्सीमा। यहाँ चाहिँ इलेक्ट्रिक ट्याक्सीहरू चाहिँ आउँदैन अफरोड भएको कारणले गर्दा। अनि यहाँ के के गर्छौँ कस्तो छ तपाईँहरूलाई म देखाउँछु है त। आज हामी बस्ने ठाउँ चाहिँ रमाइलो गर्ने ठाउँ चाहिँ यही हो, नाइट। यस्तो छ लोकेसन चाहिँ यहाँको। ए टाउको दुख्यो, यस्तो टाउको दुख्यो। Welcome to clam up. हरू पनि रेडी भइरहेछ। यहाँ भाउजूहरू आएर अघि नै रेडी गरिराख्नु भएको छ। काठमाडौँ भ्याली चाहिँ यसरी देखिन्छ, यस्तो छ। अनि हामी भरे राति लेडिजहरू चाहिँ यहाँ बस्नेछौँ अनि दाजुहरू चाहिँ यहाँ बस्नेछ। Welcome. सामानहरू लिएर आउँदै हुन्छ तल ट्याक्सीमा। यहाँसम्म चाहिँ हामी ट्याक्सीमा आउनुपर्छ हो। हेलो, ल welcome भाउजू। ल आउनुहोस् है। यहाँ बर्थडे गर्ल,
आज त पक्का चितलाङको डाँडा हिँडेको जस्तै भयो।
यहाँ बर्थडे गर्लको भदैनीहरू केक बोकेर। नमस्ते ज्वाइँ।
नमस्ते फुपू।
अयो आइपुगे फाइनली हाम्रो ग्याङहरू चाहिँ आइपुग्यो है। सबजना रमाइरहेको छ, सँगसभा आएको जस्तै लागिरह्यो होला होइन। आया
यताबाट चाहिँ दामी आउँदो रहेछ नि त।
उयो गर्ने बेला भएको छ हौ तपाईँले पनि।
हेर्नु न
रोटी जुत्ने रहेछ नि त अब।
दिदी
Cheers।
यता खानेकुराको नजिक दिदी नआत्ने पो रहेछ हौ।
हाम्रो खानेकुराहरू
यो सलाद साग हो, यहाँ अन्डा छ।
कुरा, त्यहाँ अन्डा,
अब खोलेकै छैन
खानेकुरा कति धेरै हो, कति धेरै।
भाउजू। यो चना केमा राख्नु? ला प्लास्टिकमै सर्भ गरिदिनु भएछ। नआगेको हेर्नु न यत्रो।
होइन
लु यहाँ पनि छ है।
यत्तिको चाहिँ हान्नुपर्ने हुन्छ है होइन? खै दिदी एउटा रोटी खाऊँ न त, त्यो कस्तो छ तपाईँले पोलेको? साग चाहिँ सलाद साग।
यो अनि अलि सेकुवामा बेरेर खानु परेन, घरकै साग हो।
धन्यवाद।
यो रोटी चाहिँ मलाई
भाउजू आउनु न, ऊ ठुलो भाउजू।
के भरे नानी?
म कहिले रोटी खान्थेँ थिएँ, अस्ति तपाईँहरूको मैले दुईवटा रोटी खाइसकेको।
लु ज्वाइँ लिनुहोस् ल, यहीँ सेल्फ सर्भिस। अब ज्वाइँलाई मेजमान अब
बिहानदेखि हालिन्छ नि होइन?
धेरै भयो।
पानी हाल्नुपर्छ।
हाम्रो बाबाहरूलाई चाहिँ फेरि पानी हालेर खाएको कस्तो मनपर्छ फेरि सबैलाई।
मन पर्दैन हो?
आफै भन्नु हालेर दिइहाल्नु नि।
ए
यहाँ त अफ गरेको होला देखि।
गीत अफै गरेको, अहिले एकछिनमा लगाउने।
के छ अरू अरू अचार कहाँको छ भन्नुभयो?
ऊ यहाँ छ हौ, ऊ यहाँ प्लास्टिकमै ठाडो भइरहेछ त।
अनि
यसमा फेरि स्टार्ट
ग्यास्ट्रिक हुनेले चाहिँ चिल्लो नखाने भए प्लेन राइस छ।
बस्नु बाबा। काका आउनु, माइला काका।
प्लेट त कपाल ठुल्ठुलो
क्यामेराम्यान आउनु न बाबा, यहाँ बस्नु। काका आउनु।
के भन्दैछ? आफै बोल्दैछ त। यहाँ बस्नु नि।
ओके।
यता पनि लगाएर बस्नु नि।
अब यसमा चना लगाइदिनु बाँकी छ।
कुर्सी ल्याइदिन्छु।
म सलाद ल्याइदिएँ, बस्नु।
सलाद कहाँ छैन त?
सलाद यहाँ कान्छीसँग।
ए
ओ दाजु बहिनी ठिक छ? यस्तो मिठो डाँडामा आएर खाएर
म थपिदिन्छु एकचोटि।
भिडियो गर्दै गर्दै हिँड्दै म चाहिँ। कस्तो छ दाइ? ठिक छ? मिठो? माइली
होइन हुन्छ।
यामी के के छ आजको देऊ न?
सुँगुरको मासु फेभरेट भइहाल्यो, अनि यो फिङ्गर चिप्स, अनि त्यस पछाडि यो के हो, आलु तामा, अनि मटर अचार, अनि त्यसो चना।
आलु तामा, अचार, सब आफ्नो धुनमा दिइरहेछ क्या अब।
ऊ हेर्न झिलिमिली
यो कहिले जोडेको हो? डल्लो भनेर पनि बोकेर हिँड्छ।
के ल्याइदिउँ तपाईँलाई?
हेलो।
सबैको फेस निकालेर नमिठो खालको भए त म केही वाक्क लाग्दैन क्या, कस्तो लोभ लागेको क्या।
You remember all the countries?
सुँगुर पनि पुरानो जग्गा त्यस्तै गरेको के गर्नु?
मलाई त्यो साग कहिले आउँछ र वेट पर्खिरहेको छ म चाहिँ।
झोलामा पछाडि त्यो सानो झोलामा त्यति चाहिँ हालेको
यही
धादिङ त्यो फार्मको छेउमा
बर्थडे गर्ल।
त्यस्तो छ कि त्यो फार्म उसकोमा चाहिँ दुई गरा सागै मात्रै छ कि।
खुवाइ एकदम ठिक छ हाम्रो फुपूको।
बाँकी अझै रहेछ।
म त नभन, म अहिले लोकल रक्सी अलिकति कस्तो लोकल रक्सी लाउनु बिर्सेको।
ए फोटोसुट भइरहेको छ है।
लाइट पुगेन रहेछ क्या। जति धेरै मेकअप, जति धेरै लाइट भयो त्यति धेरै फोटो राम्रो आउँछ।
यस्तो छ लाइटको सिस्टम चाहिँ यहाँ, फोटोग्राफरहरू, लाइटिङ
बर्थडे गर्ललाई देखाउनु।
अनि बर्थडे गर्ल।
यहाँ मेरोबाट नि खिचिदेऊ न।
हामी दिदीको केक काट्दिन लागेको।
के हो त्यो तपाईँको जुत्ता? कस्तो मेरो जुत्ता यो होइन फेरि लास्टमा।
केक
यस लु कहाँ काटौँ?
लाइट मिलाएर काटौँ।
म नि पछ्याउँदैछु नि,
पालो आउँदैछ। खै फुपू यहाँ उयो गर्नु कहाँ?
यहाँ फोटो नि खिच्नु मिल्छ ल, घरिघरि फोटो नि खिच्नु ल, यसरी यसो यहाँ थिच्नु ल।
हुन्छ।
अगरबत्ती जस्तो
एउटा मात्रै बाल्दा हुन्छ होला हौ।
होइन, सबै बाल्ने दिदी। उता त्यहाँ उयो
कस्तो गर्ने भने निकालेर हो ठिक भएछ।
आज हाम्रो दिदीको बर्थडे।
तपाईँको कोट जान्छ दिदी। ओ यतापट्टि यता
लाई भाल्ने चाहिँ नकामी है। अङ्कलको चाहिँ थरथर थरथर काम्दै हाल्नुहुन्छ।
टाउको दुखाउनु पर्छ नि अरूको पनि, यस्तो हल्ला।
तर चाहिँ यस्तो चाहिँ म खासै राम्रो ठान्दिनँ।
लु अब ह्याप्पी बर्थडे नाच्नुपर्छ।
ल
ताली पिटौँ न त कसैले चाहिँ।
मैले फुक्नु।
Happy birthday to you.
ठाडो पनि खिच।
Happy birthday to you.
Happy birthday dear Didi. Happy birthday to you.
दिदीको ह्याप्पी बर्थडे।
Happy birthday to you. ल लु काट्नु क्ल्याप क्ल्याप चाहिँ गर्नु नछोड्नु न। क्ल्याप गर्न छोड्नेलाई के नदिने? क्ल्याप कसले गरेन, फोटो नि कसैले खिचेको छैन भने त्यसलाई केक नदिने।
रमाइलो छ है, रमाइलो रमाइलो।
चम्चा एउटा ल्याउनु न बहिनी। चम्ची ल्याउ न, यस्तो होइन के के बिग्रिन्छ नि।
खिचिदियो है लु ल।
होइन, अलिक सबैजनाले यही चम्चीले खुवाइदिनु न।
हेर उफ्रियो।
हामी चाहिँ ताली बजाउनु ताली बजाउन हामी छोड्दिनँ।
लामो दीर्घायु निरोगी
योभन्दा खतरा बिहा खानु पाइयोस्।
फेरि नेक्स्ट
योभन्दा ठुलो बिहा खानु पाइयोस्। छिट्टै अब छिट्टै, अब
हामी फिगर मेन्टेनमा छौँ यहाँ।
खुवाइदिनु है।
नहसाउनु
भएन पर्दैन अब। मेन त हेल्दी निरोगी हुनु पर्यो साथी।
Thank you.
दुईटा रागा काटेर
होइन दिदी, फेरि फेरि पनि बर्थडे मान्नु यही डाँडामा आउनु।
ल हेर, तालीमा पनि नाच्दैछु नि म त।
बर्थडे त घरिघरि यही डाँडामा
तालीमा त कपिराइट लाग्दैन होला हौ।
किडनी नै दुखिसक्यो अरे, यस्तो यस्तो गर्नु न किडनी दुख्दैन।
ए अर्को चाहिँ के के काट्नु भएन रहेछ। ए अब चाहिँ केही छैन हौ, केही छैन हौ,
ए अर्को चाहिँ
केही छैन हौ।
भएन
गीत चाहिँ हो, गीत चाहिँ केही छैन हौ।
लु
नखुवाइदिनु तपाईँलाई अलिकति।
म यो दाजु
भयो
अब एकछिन
हाम्रो फोटो चाहिँ खिच्यो, सेसन चाहिँ भयो भएन।
thank you.
ग्रुप फोटो खिचौँ न है।
ग्रुपिङमा खिचौँ न त ल।
लु म आइपुगेँ अब, यस्तो म आइपुगेँ, लु म आइपुगेँ अब, नाच्नु न छिटो।
पनि खिच्नुपर्छ।
सासहरू पनि नाच्नु।
को हो?
गीत लगाइदेऊ न बिचरा यहाँ।
यहाँ उयो भिडियो हेरेर निकै त भयो त्यसो।
ल thank you.
यस्तो त लाग्दैन।
ल thank you.
सधैँ फेरि अर्को साल पनि भेट हुन पाइहाल्नु।
फेरि आयो
यसमा हो।
किन अग्लो भएर,
यता लु छिटो।
कोही सेतो भएर, कोही नुहाउनु बिर्सेर, कोही बढ्नु बिर्सेर।
अग्लो अग्लो मान्छे चाहिँ
खै तपाईँ चाहिँ
ल क्यामेरा यहाँ दिनु, क्यामेराम्यानलाई यहाँ क्यामेरा राखिदिनु।
हेरौँ न, महिला पुरुष एक भनेर चाहिँ उता महिलातिर गएपछि चाहिँ
ल यो रम दाईकोबाट खिचिदिनु है।
अल्गो हो त मिलाउन है। बिच्चा बिच्चामा मासुको बिच्चा बिच्चामा।
बिच्चा बिच्चामा।
ल अनि
तपाईँ त धेरै अग्लो
अग्लो उयो भएर होला।
ल देखिनुहुन्छ।
अलि यस्तो यता फेरि छेलिन्छ भनेर बिचमा अगाडि राखिदिउँ कि क्या हो?
यति
हो अनुहार देखियो?
होइन दाइहरू देख्नु भएन नि त।
देखिन्छ।
हजुर
म देखेँ भेना।
क्यामेराम्यानले भनिहाल्छ नि त।
देखियो। ल रेडी
लड्दै
हेर्नुपर्छ है, एकजना हरायो भने फेरि
3 2 1।
स्माइल। के भयो दाजु?
क्यामेरा चाहिँ मैले देखिरहेको छु, क्यामेराले चाहिँ मलाई देखेको देखेन।
टिकटक क्विनहरू दिदीभाइ दिदीभाइ हेर न हौ। आमामा।
के गर्नु यत्रो चिसोमा डान्स गरेर लाइक चाहिँ पचास पनि आउँदैन।
यता ल्याऊ। मासु यो राम्रो छ त अनि कसैले?
राम्रो छ
छ यहाँ।
खोइ म त बलेँ त हौ।
नसा नसा रगतमा तिमी छौ।
खै यता आउनु, अलिक तातो छ।
है।
गीत आयो कसै कसै ताली मात्रै बजाएर बसेछ।
अब हामी चाहिँ सुत्नको लागि आइसकेको।
रेडी भइसकेको छौँ गाइस, हेर्नु न उठी उठी।
आमामा उठ्यो क्या। अनि यहाँ चाहिँ 8वटा बेड छ। हामी टोटल केटीहरू चाहिँ 7 जना छौँ। अनि यसो मुख धुन अल्छीले जाडो जाडो छ होइन, मुख धुनुको अल्छीले अब टिस्यु युज गर्ने अनि मुख धुने, मुख पुस्ने। बाहिर होला। मेरो चाहिँ स्किन एलर्जी भएर यस्तो भइरहेछ, औषधि खाएर मात्रै आनन्द भइरहेछ। हावाको एलर्जी हो जस्तो लागिरहेछ मलाई हावा र।
छैन न फोटो न भिडियो, अरूकै खिच्दा अरूको चाहिँ राम्रो राम्रो।
ए हो।
3 वर्ष भयो होला हौ दिदी।
The next day.
Good morning from Kotdada. अहिले चाहिँ हामी हिजो बेलुका नै आएर यहाँ बसेको, अनि आज चाहिँ हामी यहाँ ब्रेकफास्टहरू गरेर जान्छौँ। हामी हिजो राति बसेको ठाउँ चाहिँ त्यही हो। अब माथि सबैजनालाई देखाउँछु त म। हस्, हिजो सुतेको ठाउँ चाहिँ यही हो। आजको वेदर चाहिँ यस्तो छ, सनराइज हुन्छ कि भनेर उठेको त सनराइजै भएको छैन।
गुड मर्निङ सबैजनालाई। गुड मर्निङ दाई,
गुड मर्निङ। फेरि के छ त?
गुड मर्निङ जय, गुड मर्निङ माइली। अहिले चाहिँ देखाएर सनराइज हुन्छ कि भनेर उठेको त छैन त नि सनराइज त।
त्यस्तो तल छ एकछिन किन
यता बनाउँदै रहेछ नयाँ। यहाँबाट चाहिँ बाहिर सिन यस्तो देखिन्छ, काठमाडौँ भ्याली।
के अरे मुस्ताङको के अरे यो हिमालको यो नगरको के अरे यो सगरमाथाको यो
तातो पानी खान लागेको, पिउन लागेको।
आम्मा, बिहान त दामी चिसो रहेछ नि त होइन?
दामी हुन्छ बिहान
बेलुकाभन्दा बिहान चिसो हुँदो रहेछ नि।
कफी पनि छ हामीसँग।
यहाँ लगेछ।
हिमालको क्षेत्र कफी
यस्तो छ। यो चाहिँ तिनजनासम्मलाई हुन्छ।
पिल्लर पिल्लर
यो काम पनि सक्दैन अरे क्या, तेरो लाखै पैसा हुन्छ भन्छ।
कस्तो भयो त निन्द्रा सुमा?
दामी, हामी त खतरा सुत्यौँ कि त।
आमामा आमा छोरीहरू त के साह्रो सुतेको हौ। हामी चाहिँ कोटडाँडा भन्ने ठाउँको बजार आइपुगेको छौँ घुम्नलाई। हामी चाहिँ कस्तो छ भनेर घुम्नलाई आएको हेर्दै। यहाँ चाहिँ यस्तो रहेछ। मेन ठाउँ चाहिँ यो होला कोटडाँडा भन्ने चाहिँ।
नआउनु
कत्रो कत्रो
बोलायो नि।
ठुलो बजार रहेछ फुपू।
के रहेछ खै, धेरै उयो छ है।
लेखेको फेरि बोर्ड पनि छैन रहेछ है।
अफिस चाहिँ अफिस नै होला के हो थाहा भएन। यस्तो छ। हामी तिनजना कोट डाँडा घुम्दैछौँ। ए कोट बजार हौ,
कोट बजार होला अब कोट डाँडाबाट माथि आएपछि।
कोट बजार
भर्खरको बर हेर्नु न,
होइन, बर हो यो, रबर प्लान्ट होइन र?
ए कस्तो कस्तो पत्ता नि त्यो
रबर प्लान्ट हो कि बर हो?
बर होइन, रबर प्लान्ट हो।
बर होइन हो,
त्यो गमलातिर नि रोप्छ नि।
रोप्ने हो त्यही हो।
यहाँ चाहिँ ठुलो भएछ।
यहीँदेखि अरू के होला
फर्किने फर्किनु त फर्किने पनि। गार्डन हेरौँ न यताको।
छैन काट्ने।
त्यहाँ तल त छैन। यो हो बोट, यो कागतीको बोट।
अब के भन्नु
हामी बसेको त उहाँबाट उताबाट उँधो जाउँ न।
तर यहाँ मुनि चाहिँ कसरी जाने त?
यो मुनि त यहाँ हिँड न बुढो हौ।
बाटो कपाल फोटो खिचाखिच गर्दैछ।
लेफ्ट फोटो खिच।
यस्तो बजार घुमेर आउँदा चाहिँ यस्तो हुँदै आउनु परेको छ। खुट्टाको हालत त यस्तो भइरहेछ।
अनि यहाँबाट यस्तो जानुपर्ने, उताबाट जानु छिर्नु पुरै न त्यो रहेछ। ए मसँग हेरेपछि म त कस्तो खतरा खतरा।
गुड मर्निङ गाइजहरू, मर्निङ।
गुड मर्निङ गाइजहरू, हामी त लगनको पो कुरा हुँदैछ हौ, लगनको
ल हो, कसको हुने भयो कुरा? राम्रो हो त लगनको कुरा त।
लखन्दी जान्ला फेरि रेडी हुँदै गर्नु, फिगर बनाउँदै गर्नु।
ए हो, के छ त?
अब हाम्रो पालो निस्क्यौँ अब।
नै बस्नु न एकछिन, हामी आएपछि किन फर्स्ट चाहिँ आइसकेको छ। Hello, good morning.
गाइजहरू ल भाग लगाऊँ न, कसरी लगाउनु?
एउटा एउटा कतिजना बाँकी?
हामी दुई बजे खाऊँ। अन्डा एउटा
बनाना खानु नि एउटा?
बनाना त खै खाइन्छ कि
खाइँदैन, लाई चाहिँ राख्नु। अनि त्यो छोले यो तरकारी हो
यो पनि, यो त खान्न हौ। कस्तो छ छोले भटुरे मिठो छ?
म त त्यो चाहिँ खान्छु। मिठो छ जस्तो।
थोरै मलाई चाहिँ
यो चाहिँ मनपर्छ कति धेरै। यो बना
धन्यवाद भयो। अनि यो खोल्ने होला,
खोल्ने हो एकछिन त्यो
हौ न। ल है गाइजहरू हाम्रो आएछ है यहाँ। ल बेबीहरू के बनाइदिनु? नदेखेको।
चना पनि छ हौ त्यहाँ।
म यहाँ बसौँ।
बस।
उता चुम्लुङमा नि तर धेरैले कम्प्लेन गरेर पछि त
हामीले अस्ति दसैँ पार्टीमा दिदीहरूले बनाएको महँगो भनेर कसैले खाएन, भरे चाहिँ फेरि घटायो 8 पाउन्ड बनायो।
अब यो मस्कारा त मिल्छ।
ए होइन, पानी तताउनेमा गरौँ।
आएन अनि पछिबाट
पानी तताउनेमा हो।
त्यो ताजा चलाउँदा भयो नि, फेरि हाल्ने अनि तताइदिन्छ।
एउटा दिदीले त ढाइसै उठाइदिएको, ढाइसै उठाइदिएको।
चिया चिसो भएर फेरि मलाई यत्तिकै चाहिँ खानुपर्ने हुन्छ है केटी,
आफूलाई त यहाँ कस्तो टक्क
यत्तिकै चाहिँ खानुपर्ने हुन्छ है। मलाई यो अलिकति तरकारी पस्किदियो हुन्थ्यो कसै कसैले। थोरै सेलरोटीसँग खाने हो। सेलरोटीसँग खाने। म आफै पस्किन्छु।
ओके,
धेरै नै खाइँदैन हौ।
राति अलिक आँखा देख्दैन भने यहाँ रहेछ।
एकछिन यहाँ मुनिको
राति आँखा देख्छ देख्दैन त।
म त बिहान रोटी र भए भयो नि। खाऊ है रोटी उयो सेकिसकेको छ। ब्रेकफास्ट पनि दामी टन्नै लेखिँदो रहेछ।
बिहान हेरेर मान्छेहरू
खाने अब
उयो पनि तताम न।
के मासु?
मासु खाने?
म त खान्न मासु त।
यो त
यो फलफुल नरोप्ने किन उठाएको?
त्यो हुन्छ त अहिले लास्टमा खाने। के भयो? तात्यो दाइ त्यो रोटी एउटा दिनु त तात्यो होला।
म त सेलरोटी एउटा खाएँ, एउटा ब्रेड खाएँ, चिया खाएँ, फ्रुट खाएँ, खाएँ।
माइलीको होला।
यहीँ छ मेरो
धन्यवाद।
मेरै थियो होला।
बनाउँदै हुनुहुन्छ यहाँ।
बिहानको ब्रेकफास्ट है यो। उता माल दाजुलाई दिउँ न यो।
यहीँ किनेको हौ दिदी। के दामी छ छैन, योभन्दा राम्रो राम्रो बनाउँछ त हाम्रो गाउँमा।
मलाई त खै किन हड्डी मनपर्छ हौ? हड्डी मासु बोसो मिसेको। फाइनली अब चाहिँ हामी फर्किने बेला भयो। सबै क्लिन गरिसक्नु भएको छ यहाँ भाउजूहरूले। यसरी फोहोरहरू चाहिँ यसरी राखिदिने, हामी आफैले गरिदिएको। यो चाहिँ हाम्रो सामान। यहाँ चाहिँ अब फोटोसुट भइरहेको छ, यहाँ चाहिँ बसिराख्नु भएको छ।
को हो यो कञ्चनजङ्घा देख्ने त यहाँ फेरि?
तपाईँहरूले यो सट्ट यो गार्डन टक्क बनाएर फुलगडाहरू पनि टक्क काटेर फुलहरू अलिअलि।
उयो बार नदेखाइदिनु अरे के फुपूले हिजो भन्दै हुन्थ्यो।
हिजोदेखि आजसम्मको बसाइ कस्तो लाग्यो?
एकदम राम्रो। हजुरहरू पनि भ्यू इन्जोय गर्न चाहनुहुन्छ भने प्लिज ग्ल्याम्प आउट आउनु।
भाउजू कस्तो लाग्यो सम्मको बसाइ?
बिचरा अर्गनाइजर नै मै होला होइन, मेरो त सेकेन्ड टाइम हो, त्यही भएर। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो?
हामीलाई त एकदम रमाइलो लाग्यो। यता सिस्टरहरूलाई कस्तो?
आजको बसाइ हजुरलाई चाहिँ कस्तो लाग्यो?
मलाई एकदम रमाइलो, टिकटक बनायौँ अनि फ्यामिली टाइम यसरी कहिले गएको थिएनौँ, एकदम रमाइलो लाग्यो। अनि मेन चाहिँ टिकटक बनाउनु मजा आयो ग्रुपमा सबैजनालाई, अनि भ्यू पनि दामी छ, आउनु होला। त्यही हो। अनि अरू
हिजोदेखि आजको बसाइ कस्तो रह्यो सर हजुरको?
एकदम बबाल।
अनि हजुरले के के गर्नुभयो please tell me about के पो हो इङ्ग्लिस सिकाउनु न, टेल मी।
त्यस्तरी नाच्यो होइन, नाच्यो, टिकटक बनायो, मासु धेरै आयो।
हजुरलाई हिजोदेखि आजको बसाइ कस्तो लाग्यो?
फ्यान्टास्टिक, वन्डरफुल।
हजुरलाई हिजोदेखि आजको बसाइ कस्तो लाग्यो?
रमाइलो भइरहेको छ। यो चाहिँ उब्रेको मासु छ, यो चाहिँ मै बोक्दैछु। यसो हेर्ने के छ मासु। यो चाहिँ म छोड्नुवाला छुइनँ, यो भरे खान्छु अरे।
काका, आजको बसाइको हिजोको बसाइ कस्तो लाग्यो?
दामी।
दामी। आफ्नो आफ्नो उब्रेको। ओके, उब्रेको बाबालाई कस्तो लाग्यो हिजोदेखि आजको बसाइ?
हामीले केही बिर्सेको छ
एक
उयो चार्जर बिर्सेला है।
हामी ओ माइली, हामी लभर होइन यो।
हामी चाहिँ गयौँ अब।
नबिर्सनु है यो।
बेना, हजुरलाई हिजोदेखि आजको बसाइ कस्तो लाग्यो प्लिज टेल मी।
अब फुपूको बर्थडे त्यसै रमाइलो, बसाइ पनि यस्तो राम्रो, चिसो चिसो, सेकुवा त झन् यस्तो दामी थियो, झन् अब कान्छी भएपछि रमाइलो रमाइलो।
एकदम रमाइलो। हाम्रो केही सामान छुटेन नि?
खै तेरो सामान चाहिँ आम्मा यो बोक्छस् ल।
छैन। ओए उता, म क्यामराम्यान हो। हिजोको हाम्रो मेन बर्थडे गर्ल चाहिँ रोज लिएर हिँड्दै हुनुहुन्छ गाइस।
रोज चाहिँ छैन फेरि, बाई the way.
रोज होइन, सनफ्लावर। हेलो
त्यो तलको उयोमा चाहिँ केही छोड्यो कि छोडेन? एकचोटि हेरेर आऊ न। अघि बसेकोमा चाहिँ।
तिमीहरूले होइन त्यो बसेको तिमीहरू बसेको।
हेलो गाइस, बाई बाई गरिदिनु। उयोसँग छ भेना।
अनि त्यहाँ पनि बार्बिक्यू पिकनिक गऱ्यौँ, तर एकदम राम्रो छ त्यो, एउटै प्राइस रहेछ।
हामी चाहिँ
त्यहाँ ग्रासको एकदम लन छ ठुलो, Eco home.
शेर्पा के भन्नुभयो? अब नेक्स्ट टाइम
नेक्स्ट टाइम गर्नु न त्यो। तपाईँले कहाँबाट आउनु?
हामी यही तल।
हाम्रो बर्थडे गर्ल चाहिँ उहाँ हुनुहुन्थ्यो। हजुरलाई कस्तो लाग्यो हाम्रो आजको बसाइ हिजोको?
Fantastic, thank you very much. Organize गर्ने सबैजनालाई उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
बाई बाई गाइज। हामी चाहिँ लाग्यौँ आफ्नो वासस्थानतिर। फुपू दुई शब्द राखिदिनुहोस् सबैजनाले।
मासु चाहिँ बेस्ट छ त्यति।
अनि हामी चाहिँ आफ्नो आफ्नो पोका बोकेर
मेरो चाहिँ यो है, मलाई चाहिँ यो भयो, मलाई केही चाहिँदैन।
यहाँभित्र सुन्तला हुनसक्छ गाइज, म बाटोमा गएर एक्लै खान्छु, कसैलाई पनि दिँदिनँ। हाम्रो भेना चाहिँ जेन्टलम्यान भएर चाहिँ सबैलाई ढोका खोलिदिँदै हुनुहुन्छ। एकदम भेना एक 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 मुस्कान यता हानिदिनु न त। अनि यता चाहिँ
भाइरल हुन्छ क्या फेरि, म फर्केर हेर्नु।
भाइरल, तपाईँ भाइरल भइसक्नुभयो त अनि अस्ति एउटा बेको भिडियो लाएर। सृष्टि फुपू के खानुभएको प्लिज भनिदिनुहोस्। अनि बुढी मान्छे जस्तै भएर तपाईँलाई टाउकोमा चिसो लागेर हो?
दामी छ। हिजो रातभरि धेरै नाचेछौँ त्यही भएर।
ओके हेलो हजुर,
अब दुईटा यहाँ को हो यहाँ अगाडि?
हाम्रो चाहिँ यहाँसम्म आउनको लागि गाइस बाटो चाहिँ हल्का अफरोड रहेछ, तर पनि एकदम राम्रो छ गाइस। प्लिज हाम्रो भए पनि भिजिट होस् भन्थे, अब त्यो आउनुहोस् भन्नुलाई चाहिँ के भन्नुपर्छ इङ्ग्लिसमा? कम एन्ड भिजिट गाइस, एकदम।
See you again भन न boy.
See you again, bye bye, good night भन्नुला नि बिहानको 8 बजे।
बिहानको 8 बजे।
विदेशमा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूले के को सुरुवात गरेर बिहानीको सुरुवात गर्नुभयो? हामीले चाहिँ बिहान बिहानै पोर्कको सेकुवा साथै फ्रुट्स अनि फुपू के अनि
साथै हामीले लोकल रक्सी अनि सेलरोटी, आफ्नै बारीमा फलेको साग, आफ्नै पालेको भैँसीको दुध,
साथ हामीले बिहानीको सुरुवात गऱ्यौँ। यहाँ सुन्न, हामीले चाहिँ बिहानीको सुरुवात केसँग गऱ्यौँ प्लिज भनिदिनुहोस् होला।
सेकुवा, आफ्नै बारीमा पकाएको सेकुवा, पालेको सुँगुरको सेकुवाको साग, हरियो साग र आफ्नै बारीमा फलेको टमाटरको अचारसँग चाहिँ हाम्रो बिहानीको सुरुवात भयो।
सँग हामीले बिहानीको सुरुवात भएको छ। हजुरहरू पनि देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूले बिहानीको सुरुवात केले गरिदिनु भयो होला प्लिज त्यो कमेन्ट गर्नुहोला।
त्यो कमेन्ट गरिदिनु होला हौ।
धन्यवाद। गाइज, नेपालीहरूको चाहिँ न्यु इयर वर्षमा दुईचोटि आउँछ, हो कि होइन? हो त नि।
होइन, हुन्छ हुन्छ बहिनी।
अरूको चाहिँ वर्षमा एकचोटि आउँछ भने नेपालीहरूको चाहिँ दुईचोटि आउँछ। मै दुईचोटि मनाइदिन्छु। गाइज, भ्यू चाहिँ यस्तो छ होइन, दामी छ भ्यू।
ओह्रालो त हेरिहालिन्छ नि। घरमा भन्नु न, रातो घरमा।
रातो घरमा स्टप गर्नु हुन के फ्यामिलीलाई विनम्र अनुरोध गर्दछु। हस् त, धन्यवाद। उब्रेको सामानहरू बोकेर हामी लाग्यौँ आफ्नो गन्तव्यतिर।
म चाहिँ पछाडि पछाडि बस्नु कि क्या मासु खाँदै
हामी त हिँडिहाल्छ नि त सधैँ। मलाई त हिँड्नु
एकान्तमा
साइड साइडमा बसेर पछाडि पछाडि खानु क्या।
तर हाइकिङ आउनुपर्छ, भारी सारी नभएको पानीको बोतल मात्रै बोकेर अनि अलिकति मकै।
हामीले चाहिँ गाइज इनड्राइभ नभेटेर हामी यसरी हिँड्नु परेको छ। इनड्राइभ आउन मानेन, सायद धेरै टाढा भएर पनि होला। हाम्रो माइला काका चाहिँ पानी बोकेर हिँड्दै हुनुहुन्छ। काका गरौँ भो?
ल फेरि ला बोक्नु त्यसो त।
नै मसँग त यहीँ भारी छ। सिप्ले भने चाहिँ म
दामी भ्यू आएछ है।
कस्तो म त रेडी हो, म पनि हिँड्छु, हिँड्दै हिँड्दै। हो स्याबास, घरमा गएर एउटा पानी दिन्छु।
ओ जा झर फेरि यसरी
झरिस् नि भाइ,
हिँडेर आउने।
कहाँ मेरो त के खानु न पानी म।
फेरि झऱ्यो है राम्रो।
यसले चाहिँ घर पुग्दासम्ममा सक्ने रहेछ।
ऊ हो त बोक्न दिउ त, तिमी बोको हो त्यो, उसले साह्रो गाह्रो।
राख त त्यो।
ओइ
के हौ, के हुने यहाँ?
सघाउँदैछु नि।
के हो भन्न?
के हो जेन्जीको लिडर?
यस्तो हो भने जेन्जी पद छोड्ने हो कि? जेन्जी पद छोड्ने होला।
जेन्जीको लिडरलाई चाहिँ साह्रो परेछ गाइज।
हातभरि छ प्याक दुई हातमा।
जेन्जीको लिडरलाई चाहिँ एकदम गाह्रो भएको अवस्थामा हामीले फेला पारेको छौँ। खै अगाडिबाट देखाउँछु। मलाई एकदम कठिनाइ भएको छ। प्लिज गाइज, अब पिच रोड भेट्नुभयो हजुरहरूले, गाडी पाउन सक्ने चान्सेस बढी छ। अरू चाहिँ त्यस्तै हो, जेन्जीको लिडरलाई चाहिँ गाह्रो अवस्थामा फेला पारेका छौँ।
हामी त फेरि पिकनिक हिँडेको जस्तो पो देखिरहेको छ है।
पुग्छ पुग्छ मजाले।
पैसा छ भने थोरै यो पिचसम्म गइदिनु
होइन काकी, मेरो लोकेसन माथि गरेर चाहिँ मेरो ट्याक्सी लग्ने के, यो तपाईँहरू चढ्नु न। मेरो ऊ माथि।
सामान चाहिँ फेरि इमाडोलको धेरै छ नि त मेरो सामानहरू।